नमस्कार। कृषि उद्यम कार्यक्रमको कृषि संवादमा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज दर्शकवृन्द, आज हामी माछाको सम्बन्धमा कुराकानी गर्दैछौँ। माछा मासु खानेहरूलाई सब मनपर्ने एउटा चाहिँ प्रडक्ट पनि हो र माछा नेपालमा आजभोलि उद्यमको रूपमा विकास बिस्तारै विकास हुँदै गइरहेको छ र जुन गतिमा हुनुपर्ने थियो, माछाको विकास हुनुपर्ने थियो, सम्भावना प्रशस्त छ भनिए तापनि माछाको विकास चाहिँ नि अलिकति उत्पादनको स्थिति हेर्दाखेरि अलिकति एकदम स्लो गतिमा गइरहेको हो कि भन्ने हामीलाई पनि आभास भएको छ। यो किन भएको छ भन्ने कुरा पनि आज हामी छलफल गर्नेछौँ र माछामा आधारित उद्यमहरू के के हुन सक्छन्, के के उद्योगहरू गर्न सकिन्छ माछामा आधारित रहेर र नेपालमा स्थिति र यसलाई कसरी खेती गर्दाखेरि यसको उत्पादन राम्रो गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीको लागि लामो समयदेखि नेपाल सरकारका विभिन्न क्षेत्रमा रहेर विभिन्न पदमा रहेर काम गर्दै आउनुभएका माछा विज्ञ नारायण गिरी आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
नमस्कार।
यो अहिले निकै अब वर्षा भयो नेपालमा, होइन, बाढीले निकै वितण्डा पनि ल्यायो, यसले माछालाई के असर गरे गरेन?
हजुर, अवश्य नै अहिलेको बाढी यो प्रकोपले गर्दाखेरि मत्स्य व्यवसाय एउटा जोखिमपूर्ण रहेको व्यवसाय नै हो र पानीको हिसाबले, बाढीको हिसाबले तराईतिरको र मध्य पहाडी क्षेत्रमा जुन जुन क्षेत्रमा बाढीको प्रकोप रह्यो त्यो क्षेत्रमा भएका माछा व्यवसायहरू केही प्रभावित भएका छन्। खास गरी तराईतिर पनि बारा पर्सातिर बढी प्रभावित भएको कुरा जानकारीमा आएको छ। त्यसले माछा पुरा बगाएको, माछा अब मार्ने बेलामा बगाएको र चाहिँ करोडको क्षति पुऱ्याएको भन्ने कुराहरू जानकारीमा आएको छ।
त्यस्तो क्षति भएपछि राज्यले केही त्यसलाई राहतको केही कार्यक्रमहरू अथवा केही दिने व्यवस्था छ?
अब हजुर, अहिलेसम्म जानकारीमा आएको क्षतिको सङ्कलन, विवरणहरू सङ्कलन गर्ने प्रक्रियामा चाहिँ नेपाल सरकारको स्थानीय निकायहरू, स्थानीय सरकार र चाहिँ प्रदेश सरकार र केन्द्र सरकार, सबै सरकारले आफ्नो तहबाट क्षतिको विवरण सङ्कलन गरेर के कति भयो त्यसमा चाहिँ समग्रमा कृषिमा अहिले 6 अरब भन्ने कुरा जानकारी आएको छ। तर यथार्थमा त्यो हो होइन कति हो भन्ने कुरा फिल्ड लेभलमा गएर अध्ययन गर्दाखेरि त्यो थाहा हुन सक्छ र त्यसपछि क्षतिको चाहिँ आकलनको आधारमा के कति दिने भन्ने कुरा निर्धारण होला।
ए, स्थिति चाहिँ कस्तो छ माछा पालनको अहिले? एकदम अब बढ्दो गतिमा छ त भनिन्छ, होइन, अब खास गरी बढी त तराईमै पालेको देखिन्छ। के छ स्थितिलाई कसरी हेर्नु भएको छ?
होइन, अब कृषिका विभिन्न विधामध्ये मत्स्य क्षेत्र चाहिँ अत्यन्त चलायमान र उद्यमशील व्यवसाय हो यो। र चाहिँ यसले करिब तीन दशकको अवधिमा मैले सरकारी सेवा गरेको पनि 3 दशक भयो। त्यति बेला यो सामान्य एउटा बामे सर्ने अवस्था थियो भने आज यो व्यवसाय एउटा उद्योगको रूपमा स्थापित भइसकेको छ। मध्य पहाडी क्षेत्रमा चिसो पानीमा हुर्कने माछाहरू खास गरी चाहिँ ट्राउट माछाको व्यवसाय जस्तै सिन्धुपाल्चोक, नुवाकोट, कास्की यही क्षेत्रहरूमा अब एउटा व्यावसायिक रूपमा नै गएको छ र मत्स्य पर्यटनको हिसाबले पनि त्यो चलेको छ। हजारौँ मान्छेहरूले त्यो क्षेत्रहरू भ्रमण गरेर माछा खाने, त्यहाँको भ्रमण गर्ने र एउटा आन्तरिक टुरिज्मलाई चाहिँ प्रमोट गर्न पनि यो व्यवसायले निकै ठुलो भूमिका खेलेको छ। त्यसै तराईको हिसाबले भन्ने भने त तराईमा हामीहरूको पहिले पनि पुराना पोखरीहरू 5000 हेक्टर जति पुरानो पोखरी थिए। पछि हाम्रो व्यावसायिक मत्स्य कार्यक्रम सञ्चालन भइसकेपछि अहिले 14,000 हेक्टरमा पोखरीहरू छ हामीसँग। त्यसमा करिब 65,000 किसानहरू सहभागी हुनुहुन्छ। 50,000 जति पोखरीहरू छन् हामीसँग। वार्षिक रूपमा हामीसँग अहिले पोखरीबाट कार्प माछा करिब 80-82 हजार मेट्रिक टन निस्कन्छ र हाम्रो नदी नालाबाट करिब करिब 21,000 मेट्रिक टन निस्कने आँकडा गरिएको छ। यस समग्रमा हेर्दाखेरि 1,12-13 हजार माछा मेट्रिक टन माछा हामी कहाँ राष्ट्रिय वार्षिक रूपमा उत्पादन भएको देखिन्छ र त्यही अनुसार खपत भएको देखिन्छ। र यो व्यवसायको हिसाबले किसानहरू अन्य व्यवसायको तुलनामा धेरैजसो यही व्यवसायमा आकर्षित हुनुभएको छ। एकचोटि पोखरी बनाइसकेपछि व्यवसाय स्थानमा यो मासिएर गएको छैन, यसलाई एकीकृत अवधारणामा किसानहरूले लानुभएको छ। र सरसरी सामान्य रूपमा हिसाब किताब गर्दाखेरि एक बिघाको पोखरीमा वार्षिक रूपमा राम्रोसँग गर्ने किसानहरूले 5 लाख रुपियाँसम्म आम्दानी खुद नाफा गर्नुभएको छ। त्यसले गर्दा एक बिघामा भनेपछि लगभग 25-30 हजार रुपियाँ खुद नाफा चाहिँ कट्ठामा भएको देखिन्छ तराईतिर।
एक
अब मध्य पहाडीको कुरा
त्यो चाहिँ के एक सिजनमा भनेको वर्षमा सालभरिको?
सालभरिको कुरा, सालभर भने 5 लाख रुपियाँ यदि एक बिघाको पोखरीमा राम्रोसँग हामीले कार्यक्रम सञ्चालन गर्न सक्यौँ भने एउटा मापदण्ड पुरा गरेर माछालाई पोषण होइन, दाना आहार पानी चाहिने पूर्वाधार सम्पूर्ण तयार गरेर मेहनत गरेर लाग्यौँ र परिवारबाट चलायौँ भने 5 लाख रुपियाँ हामीले आम्दानी गर्न सक्छौँ।
त्यो हामीसँग धेरै किसानले गर्नुभएको छ र धेरै किसानहरू अहिले यसमा दिन प्रतिदिन बढेको देखिन्छ।
सुरुमा चाहिँ भनौँ न एउटा अलिकति थोरैबाट कुरा गरौँ, एक कट्ठामा चाहिँ पोखरी बनाउनु पर्यो भने कति लगानीबाट चाहिँ माछा पाल्न सुरु गर्ने, कति लगानी गर्नुपर्छ?
अब नेपाल सरकारले अहिले चाहिँ कट्ठामा करिब 15,000 रुपियाँ दिने अनुदान, 10 देखि 15,000 अनुदान दिने र 10 देखि 15,000 चाहिँ किसान स्वयंले हाल्दा 50% अनुदान दिने कार्यक्रम राखिएको छ।
ए
30-35 हजारमा हुन्छ भन्नु भनिएको छ, तर त्यसले अलिक पुग्दैन। अब पोखरी बनाउनको लागि त्यो जमिन कस्तो छ, प्रायः गरेर अलि दलदल परेको इँटाभट्टाको युज खाडलहरू जुन इँटाभट्टाबाट बनिसकेपछि तयार भएको पुरानो त्यस्ता खालका खाडल, गहिरो जग्गा, स्वाम्पी ल्यान्ड भन्छ हामीले, दलदल त्यो क्षेत्रमा गरियो भने खर्च कम लाग्छ। अलि उच्च जग्गामा चाहिँ अलिक धेरै माटो फाल्नुपर्ने हुन्छ। र एक कट्ठा भन्ने कुराहरू खासै गरेर अलिकति त्यति प्रफिटेबल हुँदैन। सानो सानो भुरा उत्पादन गर्नलाई एक कट्ठाको पोखरी हुन्छ, तर एउटा सामान्य किसानको लागि 5-6 कट्ठाको क्षेत्रफल चाहिँ पोखरीको क्षेत्रफल चाहिन्छ।
त्यति भयो भने निर्वाह चल्छ उसको।
निरा मजाले चल्छ। 5-6 जना परिवारलाई सालभरि आनन्दले उहाँले नाफा पनि कमाउन सक्नुहुन्छ। किनभने परिवार यसमा चाहिँ माछा पालनमा परिवारको महत्त्वपूर्ण योगदान हुन्छ। किनभने त्यहाँ नियमित रूपमा काम गरिराख्नुपर्ने, दाना दिने, माछा ओसार पसार गर्ने, पानीको व्यवस्थापन गर्ने, बजारीकरण गर्ने, सम्पूर्ण परिवार लाग्नुभयो भने यसमा चाहिँ नाफाको प्रतिशत बढ्दै जान्छ। र चाहिँ त्यसको लागि चाहिँ 8-10 लाख रुपियाँ, 10 लाख रुपियाँको सुरुवाती उसमा चरणमा गऱ्यो भने नेपाल सरकारले पनि त्यस्तो किसानहरू जुन क्लस्टरमा आउनुभएको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि सहयोग गरिरहेको छ, स्थानीय सरकारले पनि सहयोग गरेको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि पनि 4-5 लाख रुपियाँ सरकारी हिसाबले आउने र 4-5 लाख लगानी गर्न सकियो भने 5-6 कट्ठाको पोखरी राम्रो तयार हुनसक्छ। र त्यसमा चाहिँ अब व्यवस्थित ढङ्गले माछा बुरा स्टक गर्ने, दाना दिने, त्यसको नियमित रेखदेख गर्ने, पानीको समुचित व्यवस्थापन गर्न सकियो भने चाहिँ आम्दानी राम्रो हुनसक्छ। परिवार सबै त्यसमा इङ्गेज हुन्छन्। माछा हुँदाको साथमा त्यहाँ वरिपरि पानीले सिन्चित हुँदाखेरि धान खेती बढ्न सक्छ, मकै खेती राम्रो हुन्छ, अब तरकारी खेती राम्रो हुन्छ। पोखरीको पिँधमा भएको माटोहरू, त्यो लेदो माटोहरूलाई प्रयोग गर्न सकिन्छ। एकीकृत अवधारणामा हामी जाने हो। हाम्रो चाहिँ व्यवसायलाई सन्तुलित गर्न, टिकाउ गर्न, व्यवस्थित गर्न र आयमूलक बढी गर्ने हो भने हामीले एकीकृत अवधारणामा जानुपर्छ। त्यसमा चाहिँ यी व्यवसायहरू हामीले 2-4 वटा कुखुरा पाल्न सक्छौँ त्यो पोखरी क्षेत्रमा, हाँस पाल्न सक्छौँ, अब 8-10 वटा खसी बोका पाल्न सक्छौँ। त्यो हेर्दा हेर्दै हामीले माछाको कार्यक्रम गर्दा गर्दै त्यो चाहिँ तयार भइसक्छ। 2-4 वटा राँगा पाडा पाल्न सकिन्छ, तरकारीहरू पाडा पाल्न सक्छौँ।
तरकारीहरू भयो।
भनेपछि 8-10 कट्ठाको क्षेत्रफललाई लिएर 5-6 कट्ठाको पोखरी, अरूमा हाम्रो त्यो चाहिँ आफ्नो गोठ यताउता खोर बनाएर त्यसै गर्न सक्ने भने त नाफा राम्रोसँग आउन सक्छ, तर किसानले मेहनत गर्नुपर्छ।
जस्तो यो एकीकृत रूपमा पाल्ने कुरा उठाइहाल्नुभयो, जस्तो कतिपयले भन्ने बङ्गुर, हाँस र माछा चाहिँ एकदम एक अर्कामा चाहिँ अन्योन्याश्रित छ भनिन्छ र पालेको पनि कतिपय ठाउँमा देखिन्छ, अरू राँगा पाडा भन्दा पनि।
हजुर हजुर हजुर
यो चाहिँ किन त्यस्तो भनिन्छ होला मैले सोधेको?
हजुर। अब यो खास भन्ने हो भने बङ्गुरको पार्टमा भन्दाखेरि बङ्गुरले खाएको खाना आहार चाहिँ पूर्ण रूपमा पच्दैन। त्यो चाहिँ करिब करिब 50-40% चाहिँ प्रतिशतहरू चाहिँ त्यो पोखरीमा सिधै नपचेको जाने र माछा पोखरीमा भएको माछाले त्यो डाइरेक्ट सिधै खाइदिन्छ एउटा। त्यसपछि बचेको 50% मलमूत्र। पोखरी चाहिँ खास गरिकन हामीले कार्प माछा पालेका छौँ। कार्प परिवारको माछा हो जुन अहिले common carp, silver carp, grass carp भन्छौँ। त्यो माछाहरू खास गरिकन सिल्भर बिगेट कार्पहरू, ती माछाहरूले पानीमा भएको मलिलो हरियोपनलाई तिनले सोसेर खान्छन् भनौँ, तिनीहरूले त्यसैबाट आफ्नो आहारको आपूर्ति गर्छ, त्यसलाई प्राकृतिक आहार भनिन्छ। अब हामीले यदि चाहिँ गाईबस्तु पालेका छौँ अथवा बङ्गुर पाल्यौँ, हाँस पाल्यौँ भने त्यसबाट निस्केको मलमूत्रले पोखरी मलिलो हुन्छ। पोखरी मलिलो भएपछि खाद मलले गरे जस्तै काम गर्छ त्यसले। त्यो पछि त्यहाँ प्लान्टनहरू निस्कन्छ, सूक्ष्म हरियो वनस्पति, सूक्ष्म जीव निस्कन्छ। त्यही आहार चक्र त्यहाँ आफैमा एउटा फुल इकोसिस्टम चलिरहेको हुन्छ पोखरीमा। त्यसमा सिल्भर कार्प, गेट कार्प, किसानले पालेको माछाहरू, भाकुराहरू त्यसबाट फस्टिन्छ। त्यसपछि कमन कार्पले त्यहाँको गडेउलाहरू खाइदिन्छ र घाँस चाहिँ घाँस खाने माछा पनि छ हामीसँग, जस्तै ग्रास कार्प भन्छौँ। घाँसै दिएर पनि उसको पूर्ण आहारको रूपमा घाँस हो, घाँस नपाए मात्र उसले दाना खान्छ। भनेपछि त्यसरी चाहिँ पाल्यो भने त त्यो त एकदम सस्टेनेबल भयो, दिगो भयो र उत्पादन लागत एकदमै न्यून हुन्छ। त्यसरी त्यो आधारमा हेर्दाखेरि
जस्तो यस्ता खालका उद्योगहरू उद्यमहरू हेरिरहँदाखेरि कतिपय उद्यमहरू चाहिँ अलि झन्झटिलो, अलिक गाह्रो हुने, कतिपय अलि सजिलो खालको लाग्ने, त्यस्तो पनि हुन्छ होइन।
हजुर,
यो माछालाई चाहिँ नि सजिलो उद्यमको रूपमा यहाँले भन्नुहुन्छ कि अथवा चाहिँ यो अलि जटिल छ?
एकदमै सजिलो छ। यो माछाको चाहिँ हामीले बुझ्नु पर्यो यसको सिस्टम, यसको विधि तरिका, तौर तरिका यसको बुझ्नुपर्छ। बुझेर गर्न सकियो। सुरुमै प्राविधिक राय सल्लाह लिने, राम्रो मापदण्डका पोखरीहरू बनाउने, कसरी व्यवसाय चलाउन सकिन्छ भन्ने कुराको बारेमा पूर्ण जानकारी लिएर छलफल गरेर काम गर्न सकियो भने यो एकदम सजिलो व्यवसाय हो। यसमा चाहिँ तपाईँको सम्पूर्ण घरको परिवारले रोजगारी पाउने, उत्पादन लागत राम्रो छ माछाको। अब मैले भनिहालेँ एक कट्ठामा सामान्य हिसाबले पनि हामीले अलिकति मेहनत गर्ने भने 25-30 हजार खुद नाफा वार्षिक रूपमा गर्छौँ। अब त्यसमा चाहिँ अब अरू व्यवसाय पनि त्यसको साथसाथै फस्टिन्छ। तरकारी बेच्न पाइयो, सालभरि तरकारी बेच्न पाउँछौँ। हामीले हाँस पालन गर्न सक्यो, बङ्गुर ठाउँअनुसार जुन समुदायले बङ्गुर पालन गर्न चाहनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ। अहिले त गाईबस्तुको मलमूत्र पनि हाल्ने चलन छ, हालिरहेका छौँ हामीले। गाईबस्तु मलमूत्र पनि मलको प्रयोग हुन्छ नि त माछा पोखरीमा लगेर पोखरीमा मलको प्रयोग गरेपछि त्यहाँको चाहिँ प्लान्टनहरू निस्कन्छ। यदि हामीले गाईबस्तु पालेका छैनौँ भने हाँस कुखुराको मल, हाँस त आफै पोखरीमा गएर पनि पानीलाई चाहिँ भनौँ चलाउने है, त्यहाँको भएको किरा फट्याङ्ग्रा खाइदिने, एरिएटर पनि काम गर्ने भएको हुनाले यो एउटा सजिलो व्यवसाय हो।
एरिएटरको काम पनि।
यसलाई चाहिँ बुझ्नु पर्यो र हाम्रो आगामी दिनको कृषि व्यवसायमा यसको भूमिका महत्त्वपूर्ण हुन्छ र सम्पूर्ण कृषि कार्यक्रमलाई चलाउँदाखेरि माछालाई केन्द्रमा राखेर चलाउन सकियो भने हाम्रो चाहिँ दिगोपना आउन सक्छ।
जस्तो अब भनौँ न, हाम्रो त भौगोलिक रूपले त विषम छ हाम्रो नेपाल, भनौँ न पहाड धेरै छ। अब तर माछा पाल्दाखेरि तराई नै जानुपर्ने हो कि अथवा चाहिँ पहाडी ठाउँहरूमा पनि माछा पाल्न सकिन्छ?
होइन, क्षेत्रअनुसार हामीहरूको क्षेत्रीय अब भौगोलिक विविधता छ। जस्तो मध्य पहाडी क्षेत्रमा चिसो पानीमा हुने, दगुर्ने पानी, बग्ने पानीमा हुने ट्राउट माछा चाहिँ जुन अहिले आइरहेको पनि छ। अब 500-600 मेट्रिक टन अहिले वार्षिक रूपमा उत्पादन भएको पनि देखिन्छ। करिब 100-150 जना किसानहरू पनि त्यसमा सहभागी भइसक्नु भएको छ मध्य पहाडी क्षेत्रमा। अब कतिपय किसानहरूको त ठुलो व्यावसायिक रूपमा यो आइसकेको छ। जस्तै तपाईँ पोखरा जानुभयो भने, गण्डकी रेणु ट्राउटमा जानुहुन्छ भने दिनमा 400-500 मान्छे त्यहाँ चाहिँ टुरिस्टको रूपमा जानुहुन्छ, त्यहाँ बनाएका परिकार खानुहुन्छ, माछाका पोखरीमा घुम्नुहुन्छ, बोटिङ गरेको पनि अवस्था छ त्यहाँ। भनौँ माछाले बजारीकरणको साथसाथै टुरिज्मलाई पनि प्रमोट गरेको छ। भनेपछि मध्य पहाडी क्षेत्रको त्यो सम्मान अत्यन्त सम्भावना छ। तर अब त्यो जोखिम क्षेत्रहरूलाई अलिकति हामीले पहिले पहिचान गरेर पहिरो जाने क्षेत्रलाई अलिकति पहिले नै पहिचान गर्ने र जहाँ चाहिँ हामी ढुङ्गा पनि छ, ढुङ्गालाई बलिया बलिया पोखरीहरू बनाउन सक्छौँ ढुङ्गाको प्रयोग गरेर, र त्यो क्षेत्रलाई मा पोखरी बनाउँदाखेरि अलिक सचेत भएर पहिरोको आकलन गरेर पानीका मूलहरू पहिचान गरेर गर्न सकिन्छ। र मध्य पहाडी क्षेत्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थुप्रै सम्भावना छन् र त्यसमा चाहिँ यो क्षेत्र खास गरिकन अब प्रदेश 3, 4, 2 यस्तो चाहिँ यी क्षेत्रहरूको माथिल्लो भेगहरूमा यो कार्यक्रम चलिरहेछ। पश्चिमतिर चलाउनु जरुरी छ। त्यसै गरेर तराईको भागमा तराई चाहिँ एउटा समथल भूमि हो। अब त्यहाँ पानीका जलाधारहरू छन्, पानीको चाहिँ स्रोतहरू सजिलै प्राप्त गर्न सकिन्छ। अब स्यालो ट्युबवेल, डिप ट्युबवेलहरू हुन्छ सजिलै, त्यस हिसाबले र माटोमा पोखरी बन्छ। त्यो आधारमा पनि चाहिँ तराईतिर अब फेरि कार्पो जातको माछा सजिलै फस्टाउँछ त्यहाँ।
अझ सजिलो छ।
अनि अर्को पाटो भनेको त्यहाँ तराईमा तातो पानी छ, तातो पानी न्यानो पानी भन्छौँ, तराई पहाडी क्षेत्रमा चिसो पानी भन्छौँ, त्यसको तापक्रम 20 डिग्रीभन्दा तल हुन्छ, तराईतिरको चाहिँ 20भन्दा माथि हुन्छ अधिकांश समय। त्यसले गर्दा त्यही हावापानीमा फस्टिने माछाहरू जस्तै कार्प माछाहरू बढी फस्टाउँछ, पङ्गास भयो, टिलापिया भयो, त्यस्तो माछाहरू त्यो क्षेत्रमा फस्टाउने हुनाले अब तराई चाहिँ एउटा अलिक सहज पनि भयो। र कार्प माछाको हाम्रो गत विगत भनौँ 50-60 वर्ष पुरानोदेखि नै त्यहाँ चाहिँ पोखरीहरू भएको हुनाले सजिलो पनि भएको हो। त्यो आधारमा
भनेपछि नेपालमा माछा पालनको सम्भावना एकदम राम्रो छ।
अत्यधिक छ। र यसलाई चाहिँ अब त यसलाई उद्योगको रूपमा अब उद्योग लाँदाखेरि अलिकति एउटा समस्या के हो भने उद्योग औद्योगिक बालीमा यो परिसकेको छ। त्यसले गर्दा अलि विद्युतको आपूर्तिमा जस्तै अलिकति किसानले विद्युतको मूल्य तिर्नुपर्ने छ। कृषि मिटर उहाँले पहिले पहिले लगाउनुहुन्थ्यो, कृषि खेती गर्दा, कृषि बाली गर्दा कृषि मिटरको हिसाबले अत्यन्त न्यूनमा 3-4 रुपियाँ कति छ त्यसमा चाहिँ प्रति युनिट चाहिँ तिर्नु पर्थ्यो। यसलाई चाहिँ औद्योगिक बाली लगाएपछि उहाँले ढेर तिर्नु परेछ। त्यो चाहिँ एउटा जटिल विषय भएको छ। यसलाई चाहिँ अब सरकारी विभिन्न तहका सरकारले यसबारे सोचेर यसलाई चाहिँ अझै केही किसानहरू उद्योगको रूपमा स्थापित भइसक्नु हो, तर एउटा मेजोरिटी किसान भनौँ, सानो किसान, मध्यम खालको किसानहरू 70-80% हुनुहुन्छ, उहाँको अवस्था त्यो भइसकेको छैन र त्यति छिटो यसलाई व्यवसाय मतलब चाहिँ उद्योग उन्मुख छ, तर यसलाई चाहिँ गर्नको लागि अलिकति प्रमोट गर्नको लागि, यसलाई प्रोत्साहन गर्नलाई त्यो चाहिँ कृषि मिटर नै किसानहरूलाई जडान गर्न सक्यो भने पानीको आपूर्ति मेजर हो।
ए
यसमा पानी बिना माछा हुन्न भन्ने छ नि त। हजुर, त्यो आधार
नारायण सर, जस्तो अब सम्भावना प्रशस्त छ, माछा पाल्न सजिलो पनि छ होइन यहाँको भनाइअनुसार, र यसको बजार पनि प्रशस्त छ,
छ।
तर पनि हाम्रो देशमा चाहिँ भनौँ न छिमेकी राष्ट्रहरूबाट प्रशस्त मात्रामा माछा त आइराखेको छ नि, किन होला?
अब यो चाहिँ यो भनाइ र गराइमा धेरै फरक छ।
किन?
यथार्थ तथ्याङ्क बिना हामी अलिकति यस्तो सार्वजनिक मिडियाहरूमा जाँदाखेरि अति कतिपय कुरा इन्डियाकै माछाले हाम्रो बजार भरियो भन्ने चलन छ, त्यो गलत हो। र चाहिँ आजभन्दा 30 वर्ष पहिले 15,000 16,000 मेट्रिक टन आउँथ्यो, त्यति बेला थियो जति बेला मैले सेवा प्रवेश गरेको थिएँ। र हामीले निरन्तरको प्रयास किसानलाई तालिम दिएर, पोखरी बनाएर, नयाँ फार्म स्थापना गरेर र उनीहरूलाई विभिन्न किसिमको ज्ञान गुणका कुरा दिएर दाना मौल आहारको सम्पूर्ण व्यवस्थापन गर्नु म जस्तै थुप्रै साथीहरूले गरेको मेहनत अथक प्रयासले गर्दाखेरि अहिले 4,000 मेट्रिक टन हामीले झारेका छौँ। 15,000बाट 4,000 मेट्रिक टन झारेका छौँ। त्यसमा पनि किसान, हाम्रो किसान अलि सचेत हुने हो भने पोखरी अलिक गहिरो बनाउने, सालभरि माछा स्टक पनि गर्ने, हार्भेस्ट पनि गर्ने र साइजेबल माछा निकाल्ने प्रयास गर्ने हो भने हाम्रो यो 2, 3, 4 वर्षमा त्यो सबै चाहिँ मतलब चाहिँ आयातलाई पुरा प्रतिस्थापन गर्न सकिन्छ। र त्यो लाइनमा चाहिँ नेपाल सरकार लागिसकेको छ, केन्द्रीय सरकार, स्थानीय सरकार सब लागिरहेछन्। त्यसले गर्दाखेरि माछा देशमा आत्मनिर्भर हुने बाटोमा उन्मुख भइसकेको छ।
अब यो माछालाई बजारमा लाँदाखेरि अथवा यसको बजारीकरण भनौँ न, त्यसमा उद्यमीहरूले किसानहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के? जस्तो कतिपय चाहिँ माछा उत्पादन भएका माछाहरू बजारमा चाहिँ राख्दाखेरि झिँगा भन्काएर राखिरहेको, कति माछाहरू चाहिँ अब त्यो गनाउनी भइसकेको होइन, त्यस्तो अवस्थाका माछाहरू पनि बिक्री भइरहेको छ। यसलाई सुरक्षित तवरले स्वस्थ मासु चाहिँ उपभोक्तासम्म पुर्याउनको लागि त्यो बजार चाहिँ कस्तो हुनुपर्छ, के के ध्यान दिनुपर्छ होला?
अवश्य नै यो चाहिँ खास गरिकन उत्पादकदेखि लिएर बजारीकरणमा सहभागी हुने व्यवसायी साथीहरू दुवैले यसमा चाहिँ ज्ञान गुण चाहिन्छ, उहाँहरूलाई सचेतना हुनुपर्ने भयो। किनभने माछा मार्ने अवस्थामा पनि जति बेला हामीले त्यसलाई चोटपटक नलाग्ने गरी त्यसको पेटमा सकभर 1-2 दिन माछा मार्नुभन्दा 2-3 दिन पहिले दाना आहार नदिने, त्यसले गर्दा पेट खाली भयो भने अब त्यो पेटमा भएको विषाक्त चिजहरूले पहिले नै गइसकेको हुन्छ, केही हुँदैन त्यति बेला। र चिसोमा मार्नुपर्छ माछालाई। चिसो भनेको जस्तै पोखरी डिलमा लगेर बरफमै पनि, अब आन्ध्र प्रदेशमा बरफमै माछा मार्ने चलन छ, बाहिर चाहिँ पोखरी डिलमा बरफ राखेर सिधै चाहिँ पोखरीको माछालाई त्यहाँबाटको आइस चेन, कोल्ड चेन भन्छ, त्यहाँ मेन्टेन गरेको पाइन्छ। एउटा त दाना 2-3 दिन पहिले नै दिँदैन, उनीहरूले बन्द गर्छ, त्यसपछि कोल्ड चेन त्यहाँ मेन्टेन भयो। माछालाई त्यो मार्ने माछालाई ह्यान्डल पनि सजिलै गर्नु पऱ्यो, त्यसलाई रफ ह्यान्डल भन्छ नि, जता पाए पछार्ने त्यस्तो किसिमको गर्नु भएन। र त्यसपछि चाहिँ थर्मोकोल बक्सहरू हुन्छ, त्यस्ता बक्सहरूमा चाहिँ आइस हालेर त्यसलाई चाहिँ सुरक्षित जहाँ चाहिँ हाम्रो मेन सेन्टर छ, जहाँबाट डिस्ट्रिब्युट हुने हो त्यहाँसम्म लानु पऱ्यो। अब त्यसलाई चाहिँ अझ एउटा काम के गर्नु पऱ्यो भने पोखरीकै डिलमा त्यो ब्लिडिङ भन्छ, रगतहरू बगाउने आन्द्रा भुँडीलाई त्यहाँ हटाउन सक्यो भने त सबभन्दा राम्रो हुन्थ्यो।
ए
नभए माछाले जो ब्लिडिङ भन्छ अथवा रगत बगाउन सक्यो भने रगतले नै सम्पूर्ण किसिमको कन्टामिनेसनहरू हुन्छ। र त्यति बेला चाहिँ माछालाई के गर्न सकिन्छ भने एउटा अलि सफा पानीको ट्याङ्कमा राखेर एक आधा घन्टा बजार जानुभन्दा पहिले जिउँदै त्यसलाई चाहिँ त्यो पानीमा चाहिँ एक्सपोज गरियो भने त्यसमा भएको त्यो चाहिँ चिप्लो पदार्थहरू, दिशा पिसाबहरू माछाले तर्सेर सहयोग भएपछि त्यहाँबाट सुरु हुन्छ कन्टामिनेसन। यदि राम्रो गरिएन भने त्यहाँबाट प्रदूषण सुरु हुन्छ माछाको चाहिँ जुन कन्टामिनेसन। त्यसपछि त्यसलाई आइसमा राख्नु पऱ्यो। मेन चाहिँ कलेक्सन सेन्टरमा लाँदाखेरि पनि आइसको प्रयोग गर्नु पऱ्यो 1:2 हिसाबले, त्यो गरेर लान सकियो र राम्रो प्याकिङ गर्नु पऱ्यो होइन। अब आन्ध्र प्रदेशबाट आउने माछा भनेको लगभग चाहिँ 7 दिन 8 दिनको पुरा गरेर आउँछ, तर तिनीहरूको के हुन्छ फुल फ्लेजमा आइस प्याकिङ गरेर आएको हुन्छ, यहाँ आउँदैसम्म पनि उनीहरूले सुरक्षित मान्छन्। भनेपछि हाम्रो चाहिँ सबभन्दा कमी के भने आइसको प्रयोग भएन। किसानहरूले त्यो बुझ्नु पऱ्यो, व्यापारीहरूले पनि बुझ्नु पऱ्यो। आइसको प्रयोग त भएको छ तर व्यवस्थित हिसाबले भएको छैन र सफा पानीको पनि प्रयोग भएको छैन। जुन चाहिँ प्याकिङ त्यो आइस पनि सफा हुनु पऱ्यो, सफा राम्रो पानीको मतलब एउटा चाहिँ त्यो चाहिँ त्यस्तो खालको प्रदूषित पानी हुनु भएन।
हो।
त्यसपछि बजारमा गइसकेपछि बजार भनेको चाहिँ महत्त्वपूर्ण ठाउँ हो, आउटलेट हो, जहाँबाट उपभोक्ताहरूले प्रत्यक्ष माछा खरिद गर्नुहुन्छ। त्यसलाई चाहिँ एउटा सुन्दर सफा राख्न सकिन्छ। अब त्यसमा व्यापार अबलाई बढी प्रमोट गर्नलाई, प्रश्रय दिनको लागि चाहिँ त्यहाँ चाहिँ पानीको पर्याप्त व्यवस्था दिनु पर्यो, राम्रा राम्रा स्टलहरू बनाउनु पर्यो, त्यहाँ चिल रुमहरू बनाउनु पर्यो, आइसको अत्यधिक प्रयोग हुनु पर्यो। आइसको प्रयोग भएपछि धेरै कुराहरू न्यून हुन जान्छ र त्यहाँबाट निकाल जस्तै एकछिन कोही उपभोक्ता जानुभयो, माछा किन्नुभयो, त्यसको मलमूत्र फोहोर आन्द्रा भुँडीहरूलाई तहीँ फाल्ने नजिकै त्यस्तो किसिम छ, त्यसलाई सेफ डिस्पोजल गराउनु पर्यो र उपभोक्ता त्यो ठाउँ चाहिँ एउटा सुरक्षित हेर्नु पर्यो, सुरक्षित हुनु पर्यो, सफा हुनु पर्यो। अब त्यो हाइजिन मेन्टेन गर्ने भनेको अब व्यापारमा लागेका होइन, नाफा कमाउनको लागि बसेको समुदायले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अब नेपाल सरकारले पनि तत्त ठाउँमा अब त माछाको बजारहरूलाई व्यवस्थित गर्ने, सकभर चाहिँ माछाको बजार अलग्गै गराउने, त्यसलाई चाहिँ विस्तृत गर्ने, यस्तो काम गर्यो भने
त्यो व्यवस्थित गर्ने, निगरानी गर्ने पनि गर्नु पर्यो है कि।
निगरानी गर्नु पर्यो।
अर्को एउटा चाहिँ नारायण सर, अब यो माछामा चाहिँ लामो समयलाई भण्डारण गर्न सकियोस् भनेर अथवा चाहिँ होला सायद यसमा चाहिँ विषादीहरू पनि अथवा विषाक्त कुराहरू जुन मान्छेको उपभोक्ताको स्वास्थ्यमा हानि गर्छ त्यस्ता खालका चाहिँ पदार्थहरू पनि हालेर ल्याउने गरिन्छ भनेर एउटा हल्ला पनि छ है कि, यो कतिसम्म सत्य हो अथवा चाहिँ नि यो के त्यस्तो हालेर त्यो खानालाई चाहिँ स्वास्थ्यमा कति त्यसले नकारात्मक असर गर्छ, के हो यसमा चाहिँ?
अब बजारमा चलेका हल्ला रिमरहरू चाहिँ छन्। गत विगत पनि आन्ध्र प्रदेशबाट आउने माछामा फर्मालिन प्रयोग भयो भन्ने कुरा थियो। एउटा चाहिँ नकारात्मक समाचार चाहिँ धेरै छिटो जाँदो रहेछ। वास्तवमा भन्यो भने इन्डियाबाट उत्पादन भएको माछामा फर्मालिन हाल्नु पर्दैन, जहाँ लाखौँ करोडौँ माछा उत्पादन हुन्छ, उनीहरूको व्यवसाय ठुलो छ। एसियाको अब संसारको दोस्रो चाहिँ माछा उत्पादन गर्ने देश हो। त्यसमा त्यहाँबाट हजारौँ ट्रक दैनिक रूपमा आन्ध्र प्रदेश पनि निस्कन्छ। भनेपछि तिनले थोरै सानोतिनो चिटिङ व्यवसाय गरेर त्यो चाहिँ सस्टेन हुने कुरो पनि होइन, त्यो सम्भव पनि भएन। रहेको कुरोहरू त्यसलाई कोल्ड चेन मेन्टेन गर्नु पर्यो र विषादीको प्रयोग अहिलेसम्म हामीले चाहिँ गएर चाहिँ परीक्षण गर्दा पनि खासै पाइएको छैन र एक किसिमको हल्ला चाहिँ बजारमा देखिन्छ। तर म स्पष्टसँग सबै उपभोक्ता साथीहरूलाई मित्रहरूलाई म भन्छु, माछा सुरक्षित छ, हाम्रो नेपालकै माछा खानुहोस्। अहिले त भारतबाट आउने आयातित माछा पनि निकै कम छ। तपाईँले सानो सानो माछा छडी माछा भनेर बजारमा छ्यापछ्याप्ती छ। जिउँदो माछाका आउटलेटहरू प्रशस्त छन्। काठमाडौँमा लगभग 100वटा जति जिउँदो माछाको, तपाईँलाई शङ्का लाग्छ भने जिउँदो माछा खानुहोस्, जिउँदो माछाको छ। अरू माछा पनि अहिले सुरक्षित भएर आएको छ माछा। त्यसो गरेर कुनै व्यवसाय टिक्न सक्दैन र त्यो विषादीको प्रयोग मैले भएको चाहिँ आजसम्म हाम्रो रेकर्डमा देखिएको छैन। अब एउटा हल्ला पिट्नु अलग विषय हो र चाहिँ त्यस्तो देखिएको छैन अहिलेसम्म।
सरकारले चाहिँ के गर्यो भने माछा चाहिँ भनौँ न यहाँको सम्भावना प्रशस्त छ, अझ जति हुनुपर्ने भएको छैन भनेको छ नि, त्यो हुनको लागि सरकारले चाहिँ के गर्नुपर्छ होला?
हजुर
तपाईँ एज एउटा माछा विज्ञको हिसाबले सरकारलाई सुझाव दिनुपर्दा।
हजुर। अब सरकारी हिसाबले सुझावको हिसाबले भन्दाखेरि अहिले जति पोखरीहरू बनेका छन्, अब बन्ने प्रक्रियामा भएकालाई अलि व्यवस्थित पोखरी बन्नु पर्यो। पुराना पोखरीहरूमा चाहिँ अलिकति हिलोको पर्याप्त मात्रामा जमेर बसेको छ, त्यसलाई किसानले सुकाउन धेरै पैसा लाग्छ। त्यसमाले अब मड पम्प भनेर त्यो हिलो निकाल्ने पम्पहरू पनि आएको छ बजारमा, त्यस्तामा अनुदान दिएर त्यहाँको चाहिँ पिँधमा भएको लेदो बढी चाहिँ त्यसलाई फ्लस आउट गर्नुपर्ने बेला भइसकेको छ तराईका पोखरीहरू धेरैमा चाहिँ। त्यसले गर्दाखेरि अब रोगको प्रकोप देखिएको होइन, माछाको स्वस्थ नभएको, पानीको गुणस्तर बिग्रिएको हुँदा अब मैले चाहिँ देखेको पानी एउटा महत्त्वपूर्ण भएको हुनाले, एउटा कडी भएको हुनाले त्यसलाई चाहिँ सफा, त्यसको गुणस्तर व्यवस्थित गर्नु पर्यो एउटा कुरा। त्यसको लागि पानीको डेप्थ पनि चाहिन्छ। कमसेकम हामीले तराई क्षेत्रमा गर्मी बढी हुनाले कमसेकम सालभरि 1.5 मिटर गहिरो पानीको गहिराई उत्पादन हुने पोखरीमा राख्न सकियो भने उत्पादन अहिलेको उत्पादनमा धेरै हदसम्म प्लस हुन्छ एउटा। दोस्रो कुरो मत्स्यको बीजको कुरो हो। बीज चाहिँ महत्त्वपूर्ण छ र अहिले हामीसँग पुरानो पुस्ताको बिउहरू छ छ्यापछ्याप्ती, त्यसलाई चाहिँ नयाँ पुस्ताको बिउले त्यसलाई विस्थापन गर्नु पर्यो। त्यसको लागि हामीले नस्ल सुधारको कार्यक्रमहरू गरिरहेको पनि हो। 8-10 वर्ष पहिले हामीले एफएओको सहयोगमा काम पनि गरेको, तर त्यो त्यति व्यवस्थित हुन सकेन। विभिन्न तहका सरकारहरूको आपसी समन्वयको कमीले गर्दाखेरि अब त्यो पुरानो पुस्ताको बिउलाई पूर्ण रूपमा हामीले विस्थापित गर्न सकेका छैनौँ। त्यसलाई क्रमबद्ध रूपमा एउटा स्पष्ट चाहिँ कार्यक्रम योजना बनाएर कुन क्षेत्रमा कहिलेदेखि नै पुरानो पुस्ताको बिउलाई हटाउने, नयाँलाई राख्ने एउटा दुईवटा कुरा। दाना चाहिँ सबभन्दा महँगो छ। दानाले लगभग 60 देखि 75% उत्पादन लागत हुन्छ दानाको, त्यसमा चाहिँ सबभन्दा मुख्य जोड हुनु पर्यो।
ए
स्थानीय सामग्रीहरू जस्तै अहिले हामीसँग लगभग अब 1 लाख जति माछा हाम्रो सरदर उत्पादन भएको पोखरीबाट भनौँ न 82,000 यता सबै मिलाउने भने त्यही नै, त्यसको लगभग 3 किलो जति दाना 1 किलो उत्पादन गर्न लाग्छ अहिलेको हिसाबले। अब त्यो 3 किलो भने 3 लाख मेट्रिक टन चाहियो होइन, 3 लाख मेट्रिक टन चाहिँ हामीलाई दानाको आवश्यकता छ माछालाई।
हो।
त्यसको लागि त हामीले मकैको व्यवस्थापन गर्नु पर्यो, भटमासको व्यवस्थापन गर्नु पर्यो, त्यसै गरेर अब गहुँको पिठो होला, चोकर होला, त्यसपछि पिनाको व्यवस्था गर्नु पर्यो, खलीको व्यवस्था गर्नु पर्यो। यसको लागि त हाम्रो चाहिँ कृषिसँग डाइरेक्ट कोअर्डिनेट गरेर कुन क्षेत्रमा कुन ब्लकमा के के उत्पादन, कहाँ मकै उत्पादन गर्ने, कहाँ भटमास उत्पादन गर्ने, यो व्यवसायलाई प्रमोट गर्नलाई भनेर त्यसरी टाइअप गऱ्यो भने स्थानीय स्तरमा भएको दानाको कच्चा पदार्थलाई हामीले प्रयोग गर्न सक्ने र साना किसान खास गरी चाहिँ 70-80% हामीसँग साना किसान छन्, ती किसानलाई त्यसरी दानाको व्यवस्थापन गराएर तिनले स्थानीय तहबाट नै स्थानीय र मेटेरियल कलेक्सन गरेर उत्पादन गर्न सकियो भने यो व्यवसाय पूर्ण रूपमा आत्मनिर्भर हुन सक्छ।
हस् नारायण सर, हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शकहरूलाई धेरै कुरा बताइदिनु माछाको सम्बन्धमा। हामी पछि पनि समय मिलेको खण्डमा अझ हामी डिटेलमा जस्तो दानाको सम्बन्धमा मात्रै कुरा गरौँला अथवा चाहिँ नि बजारमा कसरी राख्ने भन्ने कुरा गरौँला अथवा कुनै बेला खाने कसरी भनेर पनि कुरा गरौँला।
हजुर हजुर
आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद, मलाई बोलाएर चाहिँ यो बडा दसैँको पावन अवसरको अवसरमा चाहिँ यसरी बोलाएर मलाई चाहिँ माछा सम्बन्धी धेरै उपभोक्ताहरूले अब माछाको पारखीहरूले माछा खाँदै हुनुहुन्छ भने सुरक्षित माछा खानुहोस् भन्ने अवस्था भयो। बडा दसैँको यहाँहरूको परिवारलाई मेरो शुभकामना। र म एउटा चाहिँ अन्तिममा के भन्न चाहन्छु भने युवा साथीहरू जसले चाहिँ माछा पालन व्यवसायमा यदि लाग्न चाहनुहुन्छ भने नेपाल सरकारका विभिन्न क्षेत्रमा भएका निकायहरू, हामी विज्ञहरूसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई राम्रो उपाय तरिकाबाट चाहिँ एउटा दिगो विकास गर्न सकिने, आय आर्जन गर्न सकिने र विदेशमा हुर्रिएर जानु नपर्ने, दौडिएर जानु नपर्ने, यहीँ चाहिँ रोजगारी सिर्जना गर्न सकिने एउटा माछाबाट पर्यटन, माछाबाट उद्योग, माछाबाट आय आर्जन र परिवारको समृद्धि गर्न सकिन्छ भन्ने हिसाबले तपाईँ आउनुहोस्, हामी त्यसको लागि सहयोग गर्न तयार छौँ। हवस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई लाग्छ तपाईँले यो कुराकानीलाई मन पराउनु भयो होला। र हाम्रो नारायण माछा विज्ञ नारायण गिरी सरले भने जस्तै माछा भनौँ नेपालमा प्रशस्त सम्भावना छ माछाको। अब के गर्ने कसो गर्ने भनेर भौतारिने अथवा चाहिँ विदेशै मात्रै जानुपर्छ भन्ने सोच मनमा नराखिकन खास गरी युवा साथीहरूले नेपालमै माछा पालन गरेर राम्रो आय आर्जन गर्न सकिन्छ, आफू पनि समृद्ध बन्न सकिन्छ र देशलाई पनि समृद्ध बनाउन सकिन्छ। हवस् त, आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।